सुँगुरको मासु त। सो बथुवा बोइल गरिसकेँ, थार्नी डिजाइन साडी लगाएर।
विदेशी मतलब चमकते भागते नहीं के।
ओकर ब्लॉग में चाहिँ हम चाहिँ लेल छी।
दिने देखा रे लाज लाग्छ, चाँदनी चाँदनी कछै।
नहीं जवाब है तो संगे।
हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् साउ के। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मेरो बिहानको सुरुवात हुँदैछ बन्चरोबाट। ककरा काटो बोल, ककरा काटो। म चाहिँ जाँदैछु यता दाउरा काट्न, जङ्गल होइन, आफ्नै करैसा बारीमा। के गर्नु साथीहरू, आजकल एकदमै अकाल भइरहेछ कि दाउराको। यस्तो पानी जस्तो शीत झरिरहेछ नि, सुकेको दाउराहरू पनि भिज्छ, अनि कसरी के गर्नु? सो यही अब मच्चा, त्यो मच्चा उजार पुजार गरेर भात पकाउने, ग्यासमा राम्रो लाग्दैन, के गर्नु? दाउरा साथीहरू, अरू दाउरा चाहिँ उता त्यो मल हुन्छ नि, मल आलीहरूमा, त्यसको बनाउनु पर्यो। त्यो चाहिँ अर्को पिछवारीमा छ। यो चाहिँ यो घरको पिछवारीमा, अर्को घरको पिछवारीमा। सो आज चाहिँ खेसारी साग पकाउँछु। यदि मेरो प्रिभियस भ्लग हेर्नु भएको छ भने म चाहिँ उता गोतनीकोमा गएको थिएँ, आफ्नो देवरानीकोमा, अनि वहीँ खेसारी साग पनि टिपेर ल्याएको छु। अनि त्यसमा मलाई चाहिँ यतिकै मन पर्दैन क्या, केही मिक्स गऱ्यो भने अनि मात्र मिठो लाग्छ अलिक धेरै। यतिकै पनि खेसारी त मिठै हुन्छ होइन, तर अझै केही हालिदियो भने, चाहे आलु छ भने बैगन, बैगन त सबभन्दा बेस्ट। सो दाउरा लिन जाँदै थिएँ, यता मेरो नजरमा बैगन आयो। अब बैगन टिप्छु, एकदम सानो सानो छ, त्यो पनि पुग्छ, मिक्स गर्न त पुगिहाल्छ। तर दुईटा छ, पुग्छ, मजाले पुग्छ। यहाँ पनि छ। ले। एउटा बक, दुईटा आउ नै छु बेटा। छैन अहिले। उटा सानो बर्का हेल्दैन नि त। दाउरा यसरी मुठा गर्नुपर्छ दाउरा, अनि भात पकाउनुपर्छ। जाडो फेरि कस्तो जाडो हो, एकदम हातै खुट्टा काम नलाग्ने भए जाडो गरिरहेछ आजकल त यो पुसमा मर्ने गरी। सो म चाहिँ खेसारी साग पकाउँदैछु साथीहरू। अनि यता चाहिँ आलु भुटेको, नयाँ आलु हेर्नु न, गुरा भयो एकदम, त्यही पनि भुटे। नयाँ आलु यस्तै हुन्छ नि त। अनि भात पनि पाकिसक्यो, उता मम्मीको उसना भात, यसमा चाहिँ हाम्रो आरुवा भात छ। अनि अब खेसारी पकाउँदैछु। अनि त्यसपछि कोबी पनि पकाउनुपर्छ, किनभने मम्मीले त आलु खानुहुन्न नि त, मम्मीको लागि चाहिँ कोबी भुटिदिन्छु। अनि यता चटनी, कता गयो चटनी? यता चटनीको तयारी गर्दैछु, देख्न सक्नुहुन्छ। सो खाना पकाइसकेँ मैले, आगो ताप्दै ताप्दै चुलोमा पकाउनु यस्तो मजा आउँछ नि जाडोमा साथीहरू। अनि मैले के के पकाएँ, पस्की पनि सकेँ, देखाउँछु तपाईँहरूलाई। यस्तो जाडो मौसममा जाडोको साग, विन्टरको फुड होइन, खेसारी मार, आलु भुजिया अनि चटनी। मम्मीको लागि चाहिँ कोबी छ, हाम्रो लागि चाहिँ आलु, आलु खानुहुन्न नि त, त्यही भएर चारजना फ्यामिली मेम्बर, नानी त पाँचजना, साढे चारजना। ल खाएँ ल बिहानको खाना। सब साथीहरू, अब चाहिँ बा, डेली रुटिन भइसकेको छ साथीहरू। बिहान खाना खाएर 11-12 बजे सुत्ने अनि 3 बजे बेलुका उठ्ने। तिनै माहे बेटी मरदे मौगी सबजना 3 बजे उठ्छौँ। अनि त्यहाँदेखि उठेर म भाँडासाँडा मस्काउँछु, आँगन सागन सफा गर्छु। अनि बा, मेरो बुढा त के भन्नुहुँदैछ कि बा, एनङ एनङ करबे त बिमारी भ्या सुत खो पी सुत हाग मुत सुग्घरको जिन्दगी। अनि अहिले म चाहिँ चोक जाँदैछु। अब बुढा हुनुहुन्न, बुढा चाहिँ जानुभएको छ। बाइक थाहा छँदैछ, जो जसको बाइक हुन्छ त बाइकमा समस्या प्रब्लम बा। बरु बुढी पाल्न त्यति गाह्रो हुँदैन कि बाइक पाल्न चाहिँ गाह्रो हुन्छ। टाइम टाइममा बिग्रिन्छ, टाइम टाइममा। अगाडिको टायर चाहिँ खत्तम भएको छ क्या पुरै। अनि त्यही सोध्न जानुभयो कति के पर्छ, फेर्नै पर्छ कि फेर्नु पर्दैन। अनि ग्यारेजवालाले सजेस्ट गर्नुभयो कि फेर्नै पर्छ। अनि आज होइन भोलि चाहिँ चुना लाग्यो, फेरि टायर गइहाल्छ 3-4 हजार होइन टायरमा। अनि अझै के के भएको छ प्रब्लम भाइ, के बनाउँदा बनाउँदा दिमाग खराब। अनि म चाहिँ किन जाँदैछु चोक, अस्तिदेखि, अस्ति नै मैले त्यो साडी एउटा टल्किनेवाला साइनिङ दिने साडी अर्डर गरेको थिएँ। यहाँ ट्र्याक्टर बोल्दैछ उता गएर। बुढा आउनुभन्दा अगाडि नै मैले अर्डर गरेको थिएँ अनि सिलाउनु पनि दिइसकेको छु पहिला नै। त मेरो बुढा आएर 15 दिन भइसक्यो, 15-16 दिन। अनि अहिलेसम्म लिन गएको छुइनँ क्या। मास्टर पनि सोच्दैछ होला, बाप्रे यो मौगीलाई त जहिले हतार हुन्छ होइन, जति टाइम दियो त्यो टाइममा त हुनै पर्यो भनेर ल्याङल्याङ गर्छु नि त। अस्ति तयार भइसकेको छ मेरो ब्लाउज र साडी, अहिलेसम्म लिन गएको छुइनँ। सुत्दा सुत्दा साला उठ्छु 3 बजे अनि कामसाम गर्दा गर्दा यतिकै रात पर्छ कि। अहिले त दिन कति घन्टाको दिन चलिरहेको छ त्यो पनि थाहा हुँदैन साथीहरू। सूर्य उग्छ कि डुब्छ कि के गर्छ केही थाहा हुँदैन रुमभित्रै भित्रै। अनि लिनै गएको छुइनँ, आज खन चाहिँ लिन जाँदैछु अब। अनि अरू के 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 के, जहिले बिहान चिया खानुहुन्छ नि त बुढा, अनि बिस्कुट पनि सिद्धिरहेको छ, बिस्कुट पनि लिनुपर्ने। दे हमर साडी कतना दिन बाद तैयार भए गेल छु कि ते हमर साडी ऊ छ मेरो साडी। मेरो ब्लाउज साथीहरू। साडी लिइसकेँ साथीहरू। अब बिहे लागेको छ नि त, एउटा मेरो फुपूको छोरीको अनि एउटा चाहिँ बुहारीको दिदीको बिहे, दुईटा बिहे लागेको छ। एउटा बिहामा यो कुर्ता लगाउँछु, एउटा बिहेमा साला लेहेङ्गा सिलाएको छु, एकचोटि मात्रै लगाएको छु, 1 वर्ष कि 2 वर्ष भइसक्यो लगाएकै छुइनँ फर्केर। त्यो लेहेङ्गा पनि लगाउनु पर्यो। अनि थाहा छैन, एउटा एक दिन चाहिँ अचरा लगाउँछु। मैले चाहिँ यत्रो सामान किनिसकेँ साथीहरू। यहाँ हेर्नु के काम ल्याएको थिएँ, कति सामानहरू लिएँ। अनि मलाई अहिले अचानक रसभरी खानु मन लाग्यो, फेरि फर्केर जाँदैछु रसभरीमा। बुढाले फोन गरेको गरे, कतै गेलै कतै गेलै, पुगिसक्नु भयो नि त घर, जल्दी आ भनेर भन्नुहुँदैछ। बाफ्रे के भएको हो, मेरो बुढा त दुईचोटि कल गरिसक्नु भयो। मतलब म नहुँदा घर सुनसान लाग्दै होला नि त, बिचरा आदत भइसकेको छैन, मलाई पनि त्यस्तै लाग्छ। कस्तो लाग्यो अहिले त, आफू चाहिँ बाहिर हुँदा कति कल गर्छु त कति गर्छ रे एउ त 5 मिनटमा एउ भनेर भन्नुहुन्छ होइन। अब अहिले त्यस्तै फिल हुँदै होला नि त। बडा झन् म मऱ्यो भने के गर्नुहुन्छ, के गर्नुहुन्छ, धाइ अर्को ल्याउनुहुन्छ नि, छोरा मान्छे थोरै न। पुगिसकेँ घर। अब मेरो बुढा के गर्दै हुनुहुन्छ म देखाउँछु।
बाह्र म कामै।
काम
कतै गेला छ एक पट्टि कुन गेलै?
हमरा सामान कोन काम नै रहेछ, खाँचा नै रहेछ। तोरे लगाऊ, तोरे लगाऊ खाले।
हाँ ने होला नि त। कहाँ लाग्छ?
त 20 टका हुन्छ।
हाँ?
ना 20 टकिया चौचौ छ कि।
तोरा नाम कुन हो?
हमर साड़ी छ कि कहिया से बना देला रहै छ। इना गुदी खे छे चुरा भुजा भुजिया।
बेटा कुन
गरीब भए गेलै, गरीब।
गरीब।
तोरा आनि देनु हो, तोरा एकदम मन कहला त कते किनल कि बिस्कुट त तोरो आनि देनु। दुईटा। इना।
कुन?
हम खेउ।
कुन छ?
रसभरी।
खाऊ। यम्मी।
छ। এটা हम खेउ। मलाई चाहिँ कलर मनपर्छ नि त।
Very good.
हौ, नाच दे।
Very good.
मर कहाँ बल छु रे? साउन्डो कम हेले। किन यति कल गर्दै हुनुहुन्छ भन्छु नि। यहाँ मासु लिएर आउनु भएको छ, सुँगुरको मासु ए पकाउनको लागि। बापरे।
कसरी पकाउने?
सुँगुरको मासु पाक्दैछ साथीहरू। 2.5 वर्ष खानु भएको छैन कि, 2.5-3 वर्ष। अनि त्यही भएर एकदम सुँगुरको मासुको क्रेभिङ हुन्छ मेरो बुढालाई। ल्याउनु भयो सुँगुरको मासु। हामी खाना खाँदैछौँ साथीहरू। अनि आज चुरा पूजा चलिरहेछ। अनि यता मेरो बुढाको बाटी बाको पुन्टीको। यता मेरो बच्चा।
ये लो भैया, आपका इंतजार खत्म हुआ, आपका केक बनके तैयार है।
खा बेटा, खा।
वाह यार, ये तो सच में टेस्टी का लग रहा है। Thank you. भाई दुकानदार वाली, ये ले, मैं तेरे लिए छोटे छोटे रंग बिरंगे मीठे मीठे चॉकलेट्स लाया हूँ।
अब म पनि खाएँ ल।
दोसर माल। ले, दोसर माल, दोसर माल, दोसर माल।
दे, दे, दे।
जल्दी दे। अब बीच में।
ओठमा। मुखमा कहाँ देला? दे न।
दे नि। लादे छ कोया म।
मोर बच्चा कुन करछि गे? ओकरो असले लाग्छ लिरले मौगी।
ले लात। ले लात नै।
दे, सुता देवे। सुतेक टाइम हेले बच्चा के। सुत, या सुत, एकरो मजा लाग्छ त। नौटंकी ऊपर ऊपर नै कर, नै कर, आ भीतर भीतर असले लाग्छ मोर बच्चा के।
सुता दे।
सुत, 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 सुत।
गार बङ कोकी देछ तोर त असले लाग्छ।
सुता दे।
सो आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन साथीहरू, भोलि फेरि कन्टिन्यू गर्ने नै छु। आजको लागि चाहिँ bye bye, good night guys. Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि एज युजुअल किचन कोठाबाट स्टार्ट हुँदैछ। उता सस्पेनमा चिया बसाएको छु बुढा र बच्चाको लागि। अनि उता कुकरमा आलु बदाम दिएको छु। अनि अस्ति नै मैले तपाईँहरूसँग बथुवा खरथुवाको झोलवाला रेसिपी सेयर गरेको थिएँ। आज चाहिँ त्यही बथुवाको चटनी बनाउँछु। चटनी कसरी बनाउँछु त्यो तपाईँहरू हेर्दै गर्नुहोला। अनि बथुवा चाहिँ धोएर ल्याइसकेको छु। खरथुवा, बथुवा के भन्नुहुन्छ यसलाई चाहिँ अस्तिको जस्तै सुरुमा चाहिँ बोइल गर्नुपर्छ, उसिन्नुपर्छ, तर धेरै उसिन्नु पर्दैन, हल्का मात्रै थोरै। यतिको भएपछि अब यसलाई बट्टामा खन्याउने। धेरै बोइल गर्नु हुँदैन, नत्र नराम्रो हुन्छ कि। सो बथुवा बोइल गरिसकेँ। अनि सबै त्यो रातो पानी निकालेर अनि अर्को नयाँ पानी पनि हालेर धोएर सबै पानी निकालेँ। अब चाहिँ यसलाई चटनी बनाउनु पर्छ। स्वाद एकदम। खुर्सानी, नुन, तेल। चटनी तयार भइसक्यो है। अब यसलाई मुछेर चटनी तयार। सो हाम्रो बिहानको खाना तयार साथीहरू। आलु बदाम, बथुवाको चटनी, टमाटर धनियाँको चटनी, मुला, मम्मीको लागि चाहिँ कोबी, किनभने हाम्रोमा आलु छन् मिक्स, अनि चना निकालिदिएको छु। यही हो। सो आज मैले बिहान बिहानै मुख धोएँ साथीहरू, फेसवास लिएर, किनभने उता सुट छ कि। अनि यता मेरो बुढा मलाई पुऱ्याउनै मानेको छैन, के गर्नु के गर्नु। त 11 बजिसक्यो, 10 बजे पुगिसकेको छ उनीहरू। पुगादे नि।
गाडी बिगार्ला छौ।
यसो भन्नुहुँदैछ।
कते गाडी बिगरल छौ, हमे बना देबो। पुग्या दे नि।
गाड़ी बिगड़ल छौ रे।
त गाडी के बना देतो फेर? बनाए वाला त हम्मै।
त्यहाँ बनाबै के ते ग्यारेज वाला बन।
पैसा कसले दिन्छ? पैसा, मनी।
हमार अपन पैसा दिला छन् जे तोरा।
पुग्या दे नि।
काम करला छन्।
कुन चाहिँ पुगाइयो नि, हम त मेकअप करू अब।
करले त हमरा कोन मतलब।
बेसी बल छ कि त्यहाँ। सो म चाहिँ रेडी भइसकेको छु साथीहरू, मेकअप गरेर। मलाई त यहाँ पुऱ्याउने मान्छे हेर्नु न, लातै लात दिनुहुँदैछ। सुरु सुरुमा माया गर्नुहुन्थ्यो कि अब लातबाट माया गर्नुहुन्छ मलाई। यस्तो भइसक्यो बुढाबुढीको रिलेसन। अब के भन्नुहुन्छ ल भन्नु त। यस्तो मलाई उल्टाइदिँदै हुनुहुन्छ लातबाट, पछाडि पनि लात दिँदै हुनुहुन्छ, अगाडिबाट पनि लात दिँदै हुनुहुन्छ। फोन गर्छौ गर्छिन् हमरा। जा, जा छिटो। पुगा दे, पुगा दे, पुगा दे, प्लिज, प्लिज पुगा दे, प्लिज, प्लिज, मार्नु गोर लाग्छ, प्लिज, प्लिज पुगा दे, प्लिज। लेकु पुगा दे, प्लिज, प्लिज लेकु। प्लिज लेकु। उ आफ्नै पुगा मान्छ हमरा। ओकरा सहाराको जरुरत छ। उहे हमरा सहारा देते रे। हमे जे छौँ न। बेटी मरद के छोरी के जे छन्, जाँदैछु छोडेर, छोरीलाई पनि मरदलाई पनि छोडेर जाँदैछु म। सो अब म चाहिँ सासु नजिक जाँदैछु, साडी लगाइ माग्छु। बुढा त 1% पनि मान्नु भएको छैन पुऱ्याइदिन्छु भनेर। त्यो पनि आफ्नै आफ्नै मनै तयार हुन्छु, पुऱ्याइदिनु भएन भने के गर्नु, रोएर टिकटक बनाउँछु। साडी लगाइदे त मम्मी, साडी। हस्, म चाहिँ तयार भइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। थार्नी डिजाइन साडी लगाएर, सासूको साडी हो, जहिले सासूको साडी लगाएर जान्छु। ब्लाउज चाहिँ मेरै हो। सो I'm ready. अब लग्नेवाला चाहिँ रेडी नै छैन, लानु नै हुन्न कि भन्नु अब। ल जाने रे सानो। मुन्डिया साला उ गरिदेऊ हमरा। बेकारै हेलो क्या घर, बेकारै हेलो। बरु ऊ नभएको भए म कोही कसैलाई कल गरेर जान्थेँ कि। झन् आउनु भएको छ, झन् 1 घन्टा भइसक्यो, सबजना आइसकेको छ, मेरो मात्र वेट छ उहाँ। किन नै पुगाउँदैछौ हमरा मरद, किन हेल छु? सुरु सुरुमा त जहाँ पनि लानुहुन्थ्यो, अब पुर्ना भयो त सारा बालै दिँदैन मलाई। यति गाली गर्नु हुँदैछ नि मलाई, यति गाली गर्नु हुँदैछ नि, यस्तो भन्नु हुँदैछ क्या। मन त लाग्छ मुक्के मुक्का फाइट्या फाइट देवे कि, तर देवे नै सक्छिन् यस्तो भन्दै हुनुहुन्छ। म काहीँ सुन्दिनँ। यस्तो रिसै रिसले पुऱ्याइदिँदै हुनुहुन्छ नि, लास्टमा पुऱ्याइदिए। बाइक पनि बिग्रिरहेछ नि त, त्यो कारणले पनि पुऱ्याइदिन नमानेको। अब उता हावा हाल्नुहुन्छ, टायर चेन्ज गर्नुपर्छ। उता अर्डर गरिसक्नु भएको छ कि टायर ल्याइदिनु, अब कतिखेर टायर ल्याइदिन्छ। अनि टायर पनि चेन्ज गर्ने, पुरा खत्तम भएको छ अगाडिको टायर। त्यो कारणले पनि पुऱ्याइदिँदिनँ, पुऱ्याइदिँदिनँ। अब म चाहे भने त, चाहे मन होस् या नहोस्, मेरो मर्जी चल्छ नि त। मन मारेर मलाई पुऱ्याइदिँदै हुनुहुन्छ। अनि उता नानीलाई पनि पुऱ्याउनु पर्ने, नानीको घर, मेरो माइत। नानी जाँदैछ अगाडि अगाडि, उसलाई पनि पुऱ्याइदिनु पर्ने, किनभने हाम्रो घुम्ने प्लान छ, अनि रात बस्छौँ नि त। अनि नानीलाई त लग्नु मिल्दैन, मेरो मम्मीले लग्न पनि दिनुहुन्न यस्तो जाडोमा। लङ टुर जाँदैछौँ, त्यही भएर बच्चा किच्चालाई नो, उसलाई चाहिँ नानी घर पुऱ्याइदिन्छु। ल बाबु, अस्तिदेखि नानी घर जान्छु जान्छु जान्छु, हेर्नु न पुरा चमचम। कहाँ गएको सानो? कहाँ गएको? उसलाई एकदम राम्रो लाग्छ क्या नानी घरमा चाहिँ। ए हमर मरद बोलुवन करलो मर जरे, बोल्नु पनि भएन रिसले।
मम्मी, मम्मी, उठे गेलो।
हावा हालेको। अरू दिन चाहिँ आफ्नै पैसाले भोला किन्नुहुन्थ्यो कि, आज मैले पुगाइ मागेको छु नि, जबरजस्ती मलाई किन्न लगाउनु भयो भोला।
ओकरा दे ने।
ओकरो किनी देला छिन एकटा तोरा। त एकदम रिसाला छ नि त। किटक्याट। त्यही।
हमर ठगी कोन मखे छै? मखे ने।
यहाँ हेर्नु है साथीहरू, मेरो बुढा जानै मानेको छैन। अब भन्छ जेमा जा, उताबाट जसले पुर्याइदिन्छ जानु। कुन कहे जान्छ है। यहाँ हेर्नु है, बापरे, मलाई पिकअप गर्नु गुन्डै जस्तो सबजना। सो म चाहिँ पुगिसकेँ साथीहरू लोकेसनमा। आज चाहिँ अर्कै लोकेसन हो। यो चाहिँ एउटा चुग्लाको घर हो, म देखाउँछु ल।
मलाई त कठुआ रहेछ, किन गफ गर्छ?
हेलो कर सोल्टा।
हाई, सबसे लेट आज यहाँ पुग्लो, सबसे लेट ढिलो।
आज त मेरो बुढाले ल्याउनै मानेको थिएन मलाई।
ठिकै हो नि। त हमर कान सुट करे नि त।
तोर सिनके सुट ओरालो नि त।
हाँ, हमर कान के विदेशिया सुट ओरालो।
एकरो सिनके। यता मेरो गोतनी त आएर 1 घन्टा भइसक्यो, भोक लाग्यो उसलाई, खाँदैछ यहाँ।
यहाँ पाहुना खाँदैछु। ल बेटा मासु।
यो घर चाहिँ ऊ हाम्रो चुग्लाको हो, मिनी चुग्ला। मेजबान हेर्नु साँच्चै कति। तोर सिनके सुट ओरालो।
अखने फेन बाँकी छै अखने।
ल ल। एकदम सिम्पल कुछ न लगल है कि आज त्यहाँ तिलहरी सिलहरी टप देख्ने कति।
अब गरिब दुखिया के म गरे दरहुआ के त कुन लगाउ ना।
तँ गरिब, हम गरिब शायद
त्यो त विदेशिया के म कन जान मतलब ठिकै हो।
ठिकै छ इतना कि। यहाँ हेर्नु है साधन, बाइकै बाइक, सब गेलर घुमा लेबे। सब खा सब बाइक में तोरे दोकान लगा। मलाई पिकअप गर्नु। म कसको बुढी हो मलाई थाहै छैन साथीहरू।
कसको बुढी हो?
बुढी हो?
डाइरेक्टर साहबले मलाई भन्नु नै भएको छैन कसको बुढी हो म।
दीप कि के नाम हो?
होइन।
दीपक कि के नाम हो?
नाटकमा हो।
नाटकमा उसको मोटकाको।
तोरै हो नि।
बाबु, हमरे कहल। कतना लग रहा?
2059।
एतना दावल के यार साग मौगी छेको या खोकेको मौगी
2059।
नै, एकर।
20।
तोर के त हो?
हमर मौगी नै छ, हम कुमारी।
मौगी छै।
ऊ ओते ओकर छिलल।
विदेशिया के?
हाँ।
विदेशिया के।
विदेशिया मतलब चमकते भागते नहीं क्या, माने एकटा ऊ चाय कफी खा जेते घुरे।
चमकते।
नै छोड्तु नि त, धोका नै दिएछ। या बाबु, हल्ला नै करिया, चुपचाप रह, चुपचाप।
साइलेन्ट।
हल्लो करते कुनो नै हेतै। ई ठाम त उ रहबे नै करतै।
सुरुजेर से लागल छै नि त बिहान एकरे।
सो आज हाम्रो नाटकमा चाहिँ नयाँ नयाँ किरदार आउनु भएको छ, म तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु ल। यता छ हाम्रो भाइरल अनिस भाइ। हेलो कर।
हेलो।
यो कसी त चुग्ला अलरेडी। यतै हाम्रो भाइ आभास भाइ।
हेलो।
नयाँ किरदार एजेन्ट हो हाम्रो नाटकको। अनि यता हेम चौधरी ना।
हेलो।
इटा पुराना चुग्ला छेको। अरे इम्हर छो। इटा के बिहारी? ए बिहारी, हेलो कर।
हेलो।
बिहारी ना।
दिन रात मेहनत करछै।
मोर सोल्टा इतना गरिब छिन, पेन्ट तक नै छी लगावेला।
माने ओकरे आरको दिन गप करते होते। आरेकटा बात फेर बहराते, हमर न गहना छी त गहना कहिया काम लागते, यहाँ न गहना बेची के चल जो विदेश, इतना समझदार छ।
ब्याग से नङ करे के, हुन त ब्याग वाला जानु नि पर्ने। चाक न।
अपने भाषा बोल्दै।
करे के न हमरा त
एकदम गरिब।
एना त एना को फरक पड़ता
हीरोइनी सास रहते लोक रखते बा।
ए त ऊ मुदिर, ए मुदिर त यहाँ छ।
केना मिल्दो क्या? ठ्याक्क न। दामी हेलो त।
तौ किन सुनरी देख त।
लागत या।
ब्लगिङ ब्याक क्यामेरा से चले छ नि। ठीक लेगो, एक दिन प्र्याक्टिस दिली नि त।
देखि ले, अखन से म सुट हेतै छु ने। कखने वरा तो थानो छ, अखने बहुत बाकी छ, बहुत बाकी छ।
मेरो त पालो नै आएको छैन साथीहरू। कोही नै हट्ना होला।
देख रे, सबै रेडी आएको छु। इटा हमर नाना घर, ओते नाना नानी बैठलो छु। हाँ, अपने। बच्चा सुते सुतलो छु हार ओते ऊपर घर में। चुगला काम रहेछ उना।
सो यता सुट चलिरहेको छ साथीहरू, अनि हामीहरू चाहिँ हेर्न जाँदैछौँ।
सुट चलिरहल छु, देखला दारू खिच्छु मेरो सानो।
ऊपर।
एक्सन।
दाजु, बुढालाई।
हाँ, ट्याङ हात ठाट छो जे। हाँ, दे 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 दे।
नाम बोल्ने।
बाबुराम ठिकै छ।
ओकर ब्लग में चाहिँ हम चलि गेल छियो। ओ त देखै छ सुट के लागि चाहिँ नै देखै छ।
हेलो गाइस।
ओकर फ्यान भेट गेलो त खुसी छ न, एकदम खुसी छ। फलो ब्याक देलकै भाइ न, खुसी भए गेल छौ।
एक्सन।
इना सिक्ठू हमर अमीर खान के लागल के आउ दारुए कोचती नै भेलो।
नै
इना सिक्ठू नै, इटा सिक्ठू।
इटा सिक्ठू हमर अमीर खान के लागल के आब दारुए खुआ के आबी। ई त घुंघरी वाला देखिस फूलले कखनी हेती। उटा सिक्ठू के बानी हमरा ओकर मन पर छी जे। दोसरे हमरो मरद
कता लाग्छ आजुमा? चाँदनी, हमर चाँदनी।
लाज नै लाग्छु? दिने देखाएर दारू पची गेछ, चाँदनी चाँदनी गर्छै। सिक्ठू सँगे सधैँ बे।
हम
हेर्नु है साथीहरू, मेरो बुढालाई दिक्क लागेर यहाँ वाक्क लागिसक्यो। दे लाग्यो, दे लाग्यो।
ओते उम्हर गेल छै।
हमर सुट ओरा गेलो, हमर सुट ओरालो।
नै ओरा के।
त कहिया?
चक्कर चक्कर हेलो दिन क्या?
बा, चक्कर हेलो दै क्या? सँगै के होइ क्या अपन सिन?
नै जबाक हेतो, हाँ? नै जाके हेतो, नै कर।
मेरो भेसुर, मेरो छिनल भेसुर, मतलब त्यो अर्को नाटकमा, यो चाहिँ अर्को नाटक हो साथीहरू। यसमा चाहिँ मेरो भेसुर होइन, ऊ छिमेकी हो। विदेश जाँदैछ मेरो गोतनी, रुँदैछ पुरा। मैले आफ्नो बुढासँग किस गरेको छुइनँ। हो र लो। सो साथीहरू, आजको दिन चाहिँ यसरी नै बित्यो। सुट गरेर यस्तो मतलब यति मिहिनेतै गरी गरी बुढालाई यति सोर्ताएँ मैले, किटक्याट दिएँ, अनि बल्ल मान्नुभयो, बल्ल ल्याउनु भयो। अनि आजको सुट कम्प्लिट भइसक्यो, भएको छैन मतलब अझै पनि बाँकी छ। त्यो चाहिँ अब सबै मैले आफ्नो भ्लगमा देखाएँ भने तपाईँहरू नाटकमा के हेर्नुहुन्छ, होइन? सो यो नाटकको टाइटल छ मरद कतारमे मौगी हतारमे, मतलब विदेशीको जिन्दगी कस्तो हुन्छ होइन, विदेश गएपछि बुढा बुढी कतिको चेन्ज हुन्छ पैसा पाएपछि, तिनीहरूको बारेमा छ। मतलब सबको चाहिँ त्यस्तो हुँदैन, तर हुन्छ नि, यो त मतलब गाउँघरमा बितेको यस्तो हुन्छ नि त, बित्छ नि त, यस्तो कहानीहरू बन्छ नि त। अनि त्यही समाजमै सामाजिक आधारित कथानक, थारू, हल्का हल्का कमेडी पनि छ, मतलब इमोसनल पनि छ, सब छ मिक्स। तपाईँहरू हेर्नुहोला। आएपछि म तपाईँहरूलाई टिकटकमा त अफकोर्स सेयर गरिहाल्छु, अनि त्यसमा हेर्नुहोला, माया गरिदिनु होला। जस्तो भाइ फुटे गवार लुटे नाटकलाई धेरै माया गरिदिनु भयो, धेरैभन्दा धेरै नै माया गरिदिनु भयो, यो नाटकलाई पनि माया गरिदिनु होला। ए साथीहरू, के भन्नु तपाईँहरूलाई, फोनै छु के अनुषा? फोनै छु, फोनै छु, फोन, फोन, फोन। मेरो सुट अहिले खतम भएको छैन नि त, तर म चाहिँ अब इन्ड गर्छु भ्लग अब।
कोन?
दोस्रो मौगीपट्टि आयो।
ए, अखने नाटक त सुरुओ नै हेलो छै, हाँ? सफारी कहिले ठेलबे?
बाई। भ्लग इन्ड गर्छु।
ए, अब भ्लग इन्ड गर्दैछ नि। यसको नाम चाहिँ एउटा नाम रिभिल गरिदिँदैछु। यसको चाहिँ भ्लग भन्दैछ हाम्रो नाटकमा चाँदनी नाम राखिदिएको छु।
चाँदनी।
चाँदनी का टेस्ट अभी फीका है।
किन मलाई बोला छ हाम्रो?
चाँदनी। ल, bye, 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 bye.
यसमा पनि मेरै मरद।
बाई।
मेरो होइन, अब यसमा चेन्ज हुन्छ, एकछिनको लागि मेरो मात्र थियो यसमा।
ल बाई कहिदियो।
बाई बाई सबजनाके ना, सबजना देख दिए ना, माया देखा दिए ना, जतना देखा दे जाने हो नङ हो से बेसी ना आशा छे ना।
ले बाई कहे।
Bye bye.
हाम्रो नयाँ नयाँ किरदारहरू। ले सोल्टा बाई कहिदे। बाई कहिदे नि। बाई कह।
Bye bye.
By.
Bye bye.
Okay साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट नेक्स्ट भ्लगमा, त्यतिको लागि bye bye, take care, love you all, good night guys, bye bye.